झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल फ्याब्री ब्लग्समा। म चाहिँ आज बिस्तारै बोलिरहेको छु किनभने आज चाहिँ भोलि चाहिँ मेरो बुढाको बर्थडे हो, त्यही भएर आज चाहिँ हामी सरप्राइज दिनेवाला छौँ राति। उता भएकोले गर्दा चाहिँ म बिस्तारै बोलिरहेको छु क्या।
बाबा जस्तो लाग्यो।
अनि हामी चाहिँ छोराछोरी अनि दिजु मिलेर सल्लाह गरेर अघि मैले चाहिँ बुढालाई एकछिन माथि मम्मीकोतिर लिएर गएको थिएँ, त्यति बेला चाहिँ यस्तोतिर फिफी भएर दुईजना भएर केक लिएर आएको रहेछन् होइन। अनि हामी चाहिँ राति आज मिड नाइट सरप्राइज दिनेवाला छौँ। अनि यो बुढा चाहिँ भनिराखेको भरे भन्न अहिले पाइन्छ पाइँदैन, सँगै हुनुहुन्छ नि त, त्यही भएर सुनिराख्नु भएको छ कि छैन होइन। आज चाहिँ बुढाहरूको बर्थडेको अघिल्लो दिन 12 बजे सरप्राइज।
12 बजीसम्म बसिराख्नु,
होइन सुत्ने हो कि के गर्ने अब हेरौँ, त्यही अनुसार सिचुएसन उठाएर
यस्तो अलन टलन गर्दै बसौँ न, लाइक ए अनि
अब ल हामी गयौँ। अब हेर्दै गर्नु होला अहिले के के हुन्छ, म देखाउने छु हजुरहरूलाई भरे। जबरजस्ती बुवालाई बिग बस हेराउँदैछन् यहाँ मान्छेहरूले। बुवालाई बिग बस मनपर्छ भनेर। बुवा मनपर्छ बिग बस? बिग बस मनपर्छ? को को तँलाई मनपर्छ बिग बस? मनपर्छ है, हामीसँग हेरेर बस्छस्। बिग बस सुरु भयो।
अब चाहिँ 12 बज्न आँटेको छ, बेबी र म चाहिँ यहाँ छौँ होइन। अनि केक निकाल्न आँटेको हामी चाहिँ। हामीले आज बाबाको बर्थडे, अनि त्यसपछि अब चाहिँ हामी 12 बज्न आँटिसकेको छ। अब हामी केक निकाल्ने। केक पनि यस्तो धरापले राखेको छु नि मैले।
होस्, थाहा पाउँदैन, माथि त उ गरेको हुन्छ, बत्ती बाले हो के अरे पङ्खा हुन्छ।
अलिक यस्तो यस्तो
कस्तो सरेको
यो चाहिँ हो बाबाको केक। यो बाबाको केक चाहिँ म किन त्यसरी बोलेको होला है?
सुनिँदैन।
यो छ। अनि हामी चाहिँ अब गएर स्प्रे गरिदिने।
हुँदैछ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Baba. Happy birthday to you.
धेरै लाएर के गर्नु?
के गर्नु मान्छेको अनुहार?
सानो टेबल लिएर आएको थियो।
के के गर्छन् हौ सुतिसकेको मान्छेलाई?
त सुतेको थिएनस् बाबु?
उठाएको हामीले।
मैले ठ्याक्क आँखा खुलेछ, यसो घडी हेरेको 12 बजेछ।
होइन, अर्को
ठ्याक्क ट्याङ ट्याङ ट्याङ।
तिमीहरू सुतेको थिएनौ? अहिले काट्ने? अनि 12 बजेको छैन?
बजिसक्यो।
म 12 बजेको छैन अरे, के भने?
खै त बुवा?
मैले उ ल्याएन हो।
ए यसलाई चाहिँ किन ल्याएको?
भइहाल्छ।
मैले छुरी ल्याएन हो, मैले।
सुतिरहनुमा चाहिँ डिस्टर्ब हुँदैन।
के अहिले काट्ने?
त्यो माथि
के छ?
भोलिदेखि चाहिँ के गर्नु छ? आइस।
अनि खै त नि त्यो?
ए।
को हो त्यो भाइ?
ए
यो
ल भयो,
12 बजे राति बर्थडे सरप्राइज दिनेहरू बसिरहन्। ऊ त्यो बत्ती बाल्न नानी अर्को पनि
पङ्खा आउनुपर्छ।
Happy birthday to you.
Birthday to you, happy birthday,
Happy birthday to you. Happy birthday, dear Baba.
happy बुढा।
Happy birthday to you.
ल
बाँकी छ 45
त्यो 12 बजे
16।
16 sweet 16.
Sweet 16।
ल आऊ,
उफे कस्तो गनाएको चम्चा छैन हो त्यो उसले कि।
के गर्ने?
गर्नु।
Happy birthday.
यो ल्याएको भए पो हुन्छ।
ल
ल 12 बजे राति बर्थडे विस।
Happy birthday.
ए बिर्सेछ हौ त्यहाँ लाउनु चाहिँ।
ल ह्याप्पी बर्थडे।
तिमी त रिसाएको मान्छे
अब अहिले त के रिसाउनु होइन।
म रिसाएको छु बुढासँग। खुवाइदियो बाबुले?
खुवाइदियो।
झ्याप्प भयो।
ल बुवा चाहिँ सुतिरहेको भएर नउठाइसक्यो अरे, अघि भर्खर सुताएछु।
अँ डिस्टर्ब गरेन।
म हजुरलाई एउटा नि हिजो राति के भयो एउटा अझै भन्छु, मैले भन्नु बिर्सेछु आज।
के
के भयो?
म राति सुतिरहेको थिएँ होइन, मस्तै सुतिरहेको थिएँ।
खै यो त कता हौ?
भाइले मलाई एक झापड यस्तो साह्रो मुखमा हान्यो नि,
खै त
ला ला
म झसङ्ग भएर उठेँ होइन। अनि यस्तो हेरिरहेको, टल्लै हेरिरहेको होइन, यस्तो गरेर हेरिरहेको।
भाइले
अँ म त हिजो राति म त अघि भर्खर सम्झेँ क्या नि, के भयो।
कहिले? अँ
अनि मैले यस्तो हेरेँ, के भयो होइन, किन हानेको भनेको, हँ भनेको, सपना देखिस् भनेको, अँ भनेर सुतो। अनि अहिले सोध्छु किन हानिस् भनेको, हजुर मलाई टल्ल गरेर स्माइल गरिरहेको सुन्थ्यो भन्छ।
छ्या।
कसरी स्माइल गरिरहेको थिएँ अरे म राति?
अनि हिर्काएको?
म निन्द्रामा छु, मस्त यस्तो साह्रो हाने नि, म त झसङ्ग भएर तर्सेर उठेको।
आफूकै निन्द्राबाट गर्दा कसैले स्माइल गरेर हेरिरह्यो भने कस्तो हुन्छ हजुर?
दिएछ एक।
ल बर्थडेको बेला के के
मैले त के खुवाइदिनु पऱ्यो नि त नि हौ। एक एक पिस त बन्दा है क्या,
अब सुत्ने बेलामा के को बन्ता हो
किन होस्।
खानु पऱ्यो?
बर्थडे?
ल पक्रिनु नि अनि अलिअलि त खाने हो नि हौ।
हिजो हामीले राखेको मात्रै खाएर सुते आएको।
ल कान्छी, ल कान्छा, तँलाई त कत्रो पऱ्यो हौ ठिक्क मान्छेलाई। राम्रो पक्री। ओ डार्लिङ, डार्लिङ आऊ न। त तिमीलाई पनि ठुलो पऱ्यो हौ।
सानो खान्छु म।
यदि मजाले खुवाइदिँदैछु कि
बाबालाई सब वाइट वाइट वाइट।
होइन। कहिले भ्यायो हौ यस्तो मगाउनु पनि?
मगाएको फिफीलाई मैले लिएर आएको नि।
कहाँबाट ल्याएको?
खै।
ओइ लिएर न ममै
मलाई पनि थाहा भएछ हुन्थ्यो होला बुवा उठायो।
अब भोलि काटिदिँदैनौ फेरि?
भोलि पनि त्यो भोलि पनि छँदैछ, मलाई डिस्टर्ब गरिनँ बुवालाई फेरि।
काटिदिने।
भोलि चाहिँ काटिदिँदैनौ?
कसले डबल डबल काट्छ?
भोलि कसले काटिदिन्छ।
त्यही भने यही हो है, डबल डबल केक कसले काट्छ?
यही राखिदिउँ न आधी,
भोलि आधी काट्नु।
यही आधी राखिदिउँ। कोकोलाई दिउँ भनेको नि।
12 बजे रातिको यस्तो छ,
ओइ भाइ नगर न, त्यस्तो नगर न। म पनि एक पिस त खानु पऱ्यो नि, अब के गर्नु, उठाइ त गएँ।
यस्तो घुर्दै होस् नि त बाबा।
अँ
म त सुतेको थिइनँ त, नभए कसरी एक घुडुकमै मैले थाहा।
अँ बरु म चाहिँ नसुतौँ नसुतौँ भनेर बसिरहेको थिएँ कि फेरि झप्प भएछु। अनि त्यस पछाडि अहिले ठ्याक्क आँखा खुलेर यसो घडी हेरेको 12 बजेको थियो ठ्याक्क। तिमीहरू पनि
आयो ड्याङ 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 गरेर
फेरि हामी केक लिन गएको ढडाङ्ग
अत्तालिँदै उठेछ, ह्या को हो भन्दै निन्द्रामा।
ढडाङ्ग
बुवालाई चाहिनु पनि छ, तिमीलाई पनि खान खाऊ न।
ढडाङ्ग गऱ्यो फेरि है।
धेरै नखानु
अनि ढडाङ्ग गऱ्यो कि अनि होइन होइन तेरो बाबु सुतिरहेछ आनन्दले, पङ्खा चलाएको छ सुन्दैन भनेर।
म पुरा
अँ जाको बट्टामा हालेर राखिदिए बुवालाई।
भरे तर्सायो नि 12 बजी आयो।
अँ तर्साउँछ हामी घरिघरि आएर। बुढी कुरिरहेछ ह्याप्पी बर्थडे भन्नलाई।
कहाँ गएर आएको
के गर्यो त्यो?
के
अन्त ह्याप्पी बर्थडे झिपारो भनेर
ए हो र,
सिफराको नि हो नि त आज।
उसको साथीको पनि बर्थडे अरे भनेर विस गर्दैछ।
तेरो साथीको कसको?
कति साथी
यहाँ कहाँ बस्थे?
यहाँ
सिफारा
अँ
सिफाराबाट।
कान्छो सुत्नु पर्दैन, भोलि स्कुल जानु पर्दैन। के हो बाबाको बर्थडे भनेर छुट्टी दिने हो क्या स्कुलले भने? हो आनन्दै छ त, सुत जाऊ, 12 बजीको सुत्नुपर्छ, बिहान उठ्नुपर्छ।
जा अब त सुत।
हाम्रो टिभी हेर्दै नै बस्ने विचार थियो, टिभी नै निभाइदिएछ बर्थडे बोयले अघि नै फेरि है दिजु। नत्र भने आज टिभी हेर्दै नै 12 बजीसम्म बसौँ ल भनेर सल्लाह गरेँ।
दुईवटा एपिसोड भइदिएको होस् भइदिएको भए त है।
बिग बस हेरौँ भनेको त भरे बर्थडे बोयले त टिभी टुक्क निभाएर ल अब सुत्ने होइन भनेर त्यो निधारमा टाउकोमा चाहिँ के बोकिरह होला त्यस्तो।
अँ
ओइ मैले एउटा शङ्का गरेँ कि अघि आमा घर जाँदाखेरि यसले फोन गरेकी थिए, किन गरे
मिस्टेकले गरे।
कि सोध्नको लागि आइपुगे कि आइपुगेन भनेर, आउन आँटेको भनेर।
होइन
त्यो चाहिँ होइन, यसले मलाई के भनेको थियो भने म मिस कल दिन्छु अनि म त्यहाँ आइसु है भनेकी थिएँ। अनि मिस कल मैले फेरि के भनेको थिएँ, यसलाई पर्दैन दिन, म हामी आफै नै आउँछौँ भनेको थिएँ
हामी मिस कलको अर्थ हामी आइपुग्यौँ है, अब आयो हुन्छ एनी टाइम भनेर क्या।
मैले चाहिँ। अनि फेरि अब बाबाले शङ्का गर्छिन्छ भनेर किन गरेको फोन भनेर स्थितिलाई सोधेको। अनि मैले चाहिँ के अरे झन् नगरे भनेर त ऊ त टुइक्क मिस कल पो गरेँ।
अहिले गरेन
मैले नै फेरि यो स्थितिको आएको रहेछ फोन भनेर फेरि।
अनि गरे जस्तो गरेको कि भाइ आयो भनेर। ल यसरी पापड बेलेर भयो भने 12 बजे रातिको हाम्रो बर्थडे सेलिब्रेट गरियो।
सक्सेस भयो।
तर आज बुवा चाहिँ भर्खर सुतेको भएर उठाइनौँ, तर मलाई चाहिँ उठाऊँ जस्तो लागेको थियो, फेरि भर्खर डिस्टर्ब हुन्छ भन्ने कुरा भएर
बुवा फेरि उठी सुतिसिन्न क्या, उठाएछ बत्ती।
उठाइनौँ। डिस्टर्ब हुन्छ भने
अब भर्खर सुत्सेको, अघि भर्खर अघिसम्म फोन पनि मैले फोन
अँ त्यही भएर नउठाएको।
अनि भन्नु पर्थ्यो नि, भनेको सुतिसिन्न थियो।
हेर्दै
म त तिमीहरूले भनेको छस् होला बुवालाई भन्नु ठानेको, थाहा थियो।
थाहा थियो मलाई।
त्यसो भए अब बुवालाई चाहिँ भोलि हामी फेरि,
अँ भोलि गरिहाल्छ नि भनेर।
आज चाहिँ एकदम लेट नाइट पनि भयो, फेरि बुवाको निन्द्रा सुतिसकेपछि उठायो भने फेरि लाग्दैन कि भनेर।
ए मेरे दो तो केक
केक होइन भोलि pastry, not
के हो र?
अँ भोलि
pastry, donut, not chocopie होइन। केक त छ त नि, यही काँडो भइहाल्यो नि।
यहीमा दुइटा पेस्ट्री यसो मिसाइदिउ न।
ए के भयो यो त, किन ह्यान्डल बेगार ल्याएको हौ नानी?
किन यसरी सजिलो हुन्छ त यसरी?
मैले हुने देखिनँ अनि
ल अब सुतौँ, 12 बज्यो। ल अब अहिले यस्तै नै भयो, अब चाहिँ भोलि भेटौँला। भोलिको लागि फेरि
मैले गर्नु बिर्सेछु, बिहान गर्नु
के
आइरन
भोलि कति बजी जाने हो त?
7:30।
ल स्तुति चाहिँ फेरि भोलि बिहानै जाँदैछ है, बिहानै जाँदैछ।
ल जा त नानी सुत जा।
बेलुका चाहिँ आउँछ कि आउँदैन भनेर चाहिँ नेक्स्ट भ्लग हेर्नु होला। मिल्यो भने बेलुका आउँछ, नत्र भने चाहिँ आउँछ कि आउँदैन, आजै होला नि। त्यही भएर स्तुतिले बाबाको खोइ कहाँ छ हौ बर्थडे?
देखिरहेको
मैले चाहिँ नगरौँ भनेको थिएँ कि, पोहोर पनि हामीले सेम गरेको, 2 वर्ष भयो, गेस हुन्छ त्यो आधा रातमा, अब सरप्राइज भए पो रमाइलो हुन्छ भनेर राति नगरौँ भोलि नै गरौँ भनेको थिएँ।
2 वर्ष
फेरि
मलाई त गेस भएन त,
स्तुतिले होइन गरौँ न गरौँ भन्यो।
1% पनि गेस भएन।
ल नि त भनेर जाने बेलामा फेरि मेरोमा हेर्छु, दराजको चाबी देख्दिनँ, पैसै देख्दिनँ, फिफीसँग पैसा मागेर केक ल्याइ भनेर पठाएको, फिफीसँग भनेर ल्याइ भनेर फिफीलाई जिम्मा लगाइदिएर हिँडेको। हामी चाहिँ अघि
त्यही भाटभटेनी गएको पाएन होइन, अनि फेरि केक प्यालेस गएर लिएर आएको।
थिएन।
त्यही फोन गरेको भए दिइहाल्थ्यो होला नि, ल्याइदिन्थ्यो होला नि। बुद्धि अलि अगाडि फोन गरेर यो टाइममा ठ्याक्क म फोन गर्छु अनि ल्याइदिनु भनेको हुन्थ्यो होला।
फेरि टाइम थिएन नि त। अँ
ठिकै छ, अब राति ढिलो ल्याएको नि त, 7:30 8 बजीतिर ल्याएको, त्यही भएर।
टाइमै थिएन, भइहाल्यो।
ल कस्तो लाग्यो?
ए बब्बाल।
त्यो कपालमा
कपालमा यति बसिरहेछ।
आमा
ल जा पुस पुस अब अनि सुत्नु।
ल बब्बाल मजा आयो होइन, सोचेको पनि थिइनँ म त, टक्क ठ्याक्क निन्द्राले झप्प भएको थिएँ।
Happy birthday to you.
Thank you.
खुसी रहनु, हामीलाई पनि खुसी राख्नु, हामीलाई दुखी नबनाउनु, आफू पनि दुखी नबन्नु, न कहिले धेरै नझर्किनु होइन नानी, नानीले भनिहालेँ। अनि त्यही हो, शुभकामना जन्मदिनको धेरै धेरै, सधैँ सुस्वास्थ्य निरोगी भएर
अब
यस्ता यस्ता खानु के हो त्यो बर्थडे गिफ्ट पनि त्यस्तो हुन्छ।
यसलाई सुत्नु पनि डर लाग्यो, राति नि एक झापड हानिदिँदो रहेछ, कस्तो साह्रो हान्नु थियो हिजो त म त
होइन होला त्यस्तो त।
अनि उसले हो, अनि मैले किन हानेको अघि भर्खर सम्झेँ क्या, किन
होइन यसले कहिलेकाहीँ हात त्यस्तो चलाउँछ, सपनामा
किन हानेको थिइस् भन् त भन्छु। हजुर यस्तो गरेर स्माइल गरेर मलाई कस्तो क्रिपी लुक्स दिइरहेको जस्तो मैले हान्थेँ भन्छ।
यस्तो त्यो लुगा आइरन गर्नु राखिरहेको छ भोलि बिहान जानुको लागि।
यस्तो गरेर यस्तो सुती मात्रै रहेछ, यस्तो त
मेरो पल्ट एक दिदी
हुन्छ, त्यसरी दिनु कहाँ हुन्छ त?
होइन कि यस्तो
भरे दिँदाखेरि निद्रामा कोमामा गयो भने
सानो भूत चढ्छ त, आफ्नै दिदी त हो, जति क्रिपी भयो भने।
यस्तो
ए पनि गर्यो, मैले त्यो पनि सुने।
त कति भूतनी हुँदो रहेछ त निन्द्रामा।
ए गरेर एक दियो के, मैले त्यो चाहिँ थाहा पाएँ।
भूत चढ्यो
अनि झसङ्ग
निन्द्रामा उसलाई त्यस्तो लाग्यो होला कि।
अनि झसङ्ग उठेँ म, किन हानेको भने चुप्प लागिरहेको यस्तो हेरिरहेको मलाई, अनि उठिरहेको
धन्न मलाई हानेन छौ। त्यो म सुत्दा धन्न मलाई हानेन छेस्।
फेरि यस्तो लिनु के एक दियो।
ल सुत्नु जाउँ होला।
ल फेरि पनि एकपल्ट सबैजनाले happy birthday to
फेरि thank you thank you thank you.
Happy birthday. उको पनि ह्याप्पी बर्थडे
to you.
गिफ्टहरू छ भने अहिले दिने कि भोलि दिने कि?
To you. Gift छैन। ल
अब सुत्नुपर्छ, डार्क सर्कल हुन्छ भोलि पार्टी।
कसको पार्टी?
मेरो पार्टी।
पार्टी दिने हामीलाई? वाउ
ठिकै छ त, भात दाल तरकारी दिउँला होइन,
कसले पकाउँछ?
म पकाइदिउँला।
ल ल यस्तो कसलाई ह्याप्पी बर्थडे लेखेको लेखेको छ, बाबालाई पनि लेखिसकेँ, देखेँ मैले।
यसको साथीको
खै त्यो बाबा र तेरो सानो फोटो देखाएको थिएँ, त्यो स्टोरीमा भर्खर देखेँ। ओ
फलो स्तुति फलो पनि देखाइदिइहालेको क्या स्तुति
स्तुति पौडेल इन्स्टाग्राममा स्टोरी आइसकेको छ। Happy birthday to you ट्याङ ट्याङ।